ईश्वरमान राई। त्यसै गरी उपाध्यक्षमा रहनुभएका सुसन राई, उहाँ चाहिँ तपाईँको बेलाकाबाट हुनुहुन्छ। त्यसै गरी सचिवमा हुनुहुन्छ जितेन्द्र रोहिला, त्रियुगा नगरपालिकाबाट हुनुहुन्छ। त्यसै गरी सहसचिवमा हुनुहुन्छ लीला राई, चौदण्डीगढीबाट। शिला चाहिँ हो, ए शिला राई रहेछ। त्यसै गरी सहसचिवमा हुनुहुन्छ, ए कोषाध्यक्षमा हुनुहुन्छ सुनिता राई रेग्मी, उहाँ चाहिँ चौदण्डीगढीबाट नै हो, ए त्रियुगाबाट हुनुहुँदो रहेछ। त्यसै गरी सदस्यमा हुनुहुन्छ भूपाल राउत, त्रियुगा नगरपालिकाबाट हुनुहुँदो रहेछ। अनि त्यसै गरी सदस्यमा हुनुहुन्छ करिना राई, गढी गाउँपालिकाबाट। त्यसै गरी सदस्यमै हुनुहुन्छ ईश्वर मगर, रौतामाई नगरकी गाउँपालिकाबाट। त्यसै गरी सदस्यमै हुनुहुन्छ सन्तोष कार्की, कटारी नगरपालिकाबाट। त्यसै गरी अमिन राई हुनुहुन्छ, उहाँ लिम्चीपुङ गाउँपालिकाबाट हुनुहुँदो रहेछ। जम्मा मैले 10 जनाको नाम चाहिँ यहाँ वाचन गरेँ। भोलि गएर यो चाहिँ जिल्ला खेलकुद विकास समिति मार्फत गरेर 11 जना छ हाम्रो विधान तय चाहिँ 11 जनाको नाममा 10 जनाको वाचन गरेँ। यस बेलाका अध्यक्ष हाम्रो महेन्द्र कुमार राईज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य हाम्रो सङ्घको चाहिँ केन्द्रीय उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष किरण कुमार राईज्यू, त्यसै गरी पूर्व सांसद हाम्रा आदरणीय व्यक्तित्व सुरेश कुमार राईज्यू, त्यसै गरी प्रदेशका मान्यज्यू, त्यसै गरी हाम्रो अखिल नेपाल फुटबल महासङ्घका केन्द्रीय महासचिवज्यू लगायत उदयपुर जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुखज्यू लगायत उदयपुर जिल्लाकै खेलकुद विकास समितिका अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ। खुल्लीमा तलमाथि परेमा पनि क्षमा याचना चाहन्छु। त्यसै गरी आज उदयपुर जिल्लाको चाहिँ लामो समय पछाडि हामीले धेरै अगाडिदेखि यस विषयमा मैले विगत 5-6 वर्ष अगाडिदेखि नै के गरौँ, के लागौँ, कसो गरौँ, संस्थागत गरौँ काम भन्ने कुरामा आज अवसर मिल्यो। धैर्यताले नै हामीलाई चाहिँ एउटा प्रतिफल विस्तार गर्दो रहेछ। हाम्रो धैर्यताको साथ चाहिँ हामीले बेलाका साथी लगायत धेरै कुरामा छलफल पनि बस्यौँ। त्यो ठाउँमा बजेटिङ निर्धारण गर्दाखेरि त्यो साथीहरूसँग त्यहाँ समन्वय पनि गऱ्यौँ। त्यो कार्यान्वयन हुने कुराहरूमा चाहिँ संस्थागत नभएको कारणले फेरि कार्यान्वयन पनि भएको थिएन। जस्तै राज्य व्यवस्था सञ्चालन गर्दाखेरि हामी एउटा राज्यको व्यवस्था अन्तर्गत हामी खेलकुद ऐनमा राज्यको खेलकुद संरचनाभित्र पर्छौँ। त्यो खेलकुद संरचना मात्र नभएर एउटा सिङ्गो राज्य व्यवस्था सञ्चालन गर्ने कुरामा एउटा गतिविधि भनेको चाहिँ राज्यको ठुलो अङ्गको रूपमा मानिन्छ। आज यो चाहिँ तपाईँको संरचना विस्तारको क्रममा हामीले राज्यको विभिन्न निकायमा स्थानीय निकाय, प्रदेश निकाय र सङ्घीय निकाय हुँदाखेरि तिनवटा निकाय मुख्य छ। हाम्रो पुराना संरचना अनुसार जिल्ला पनि यथावत रूपमा छ। जिल्ला चाहिँ हाम्रो अहिले प्रमुख भूमिका निर्वाह गर्नेमा खेलकुदको संरचना चाहिँ जिल्लामा पनि छ, स्थानीयमा पनि छ। त्यसै गरी मुख्य रूपमा अब सबै जिल्लाबाट चाहिँ सबै गाउँपालिका, सबै स्थानीय निकायहरूमा चाहिँ समन्वय गर्नका लागि पनि हामीले जिल्ला नै गठन गर्दा उपयुक्त हुन्छ हिसाबले हामी जिल्ला खेलकुद सङ्घ चाहिँ विस्तार गरौँ न भनेर हाम्रो केन्द्रीय कमिटीमा पनि योभन्दा अगाडि संस्थागत विधिगत कुराहरू हुन्छन्, यी कुराहरू चाहिँ टुङ्गिएको थिएन। हामीले विभिन्न कुराहरू ऐन नियमका कुराहरू संशोधन गर्नुपर्ने भएको थियो। तत्कालै रूपमा पनि तत्कालीन अवस्थामा पनि किरण सरले धेरै यस कुरोमा कुरा राख्नै भएको, यहाँको मान्यज्यू हुँदाखेरि हिमाल दाईले पनि धेरै कुरा राख्नु नै भएको थियो। त्यस पछाडि हामीले संस्थागत रूपमा चाहिँ भर्खरै हाम्रो विधानहरूमा संशोधन भएर आएपछि हामीले जिल्ला सङ्घ गठन गर्ने एउटा वातावरण सिर्जना भयो। त्यसै गरी आज चाहिँ हामीले उदयपुर जिल्ला नेपालमै पहिलोचोटि चाहिँ अब संस्थागत रूपमा हामीले चाहिँ गठन गर्ने अधिकार सम्पन्न भएर आएका छौँ। त्यसै गरी आजको यो उदयपुर जिल्ला सङ्गठनको विषयमा यहाँका आजको पदाधिकारीको नामहरू म यहाँ वाचन गर्न चाहन्छु। अध्यक्षमा रहेको छ ईश्वरमान राई, त्यसै गरी उपाध्यक्षमा रहनुभएका सुसन राई, उहाँ चाहिँ तपाईँको बेलाकाबाट हुनुहुन्छ। त्यसै गरी सचिवमा हुनुहुन्छ जितेन्द्र रोहिला, त्रियुगा नगरपालिकाबाट हुनुहुन्छ। त्यसै गरी सहसचिवमा हुनुहुन्छ लीला राई, चौदण्डीगढीबाट। शिला चाहिँ हो, ए शिला राई रहेछ। त्यसै गरी सहसचिवमा हुनुहुन्छ, ए कोषाध्यक्षमा हुनुहुन्छ सुनिता राई रेग्मी, उहाँ चाहिँ चौरन्दी गढीबाट नै हो, ए त्रियुगाबाट हुनुहुँदो रहेछ। त्यसै गरी सदस्यमा हुनुहुन्छ भूपाल राउत, उठ्नु है, त्रियुगा नगरपालिकाबाट हुनुहुँदो रहेछ। अनि त्यसै गरी सदस्यमा हुनुहुन्छ करिना राई, गढी गाउँपालिकाबाट। त्यसै गरी सदस्यमै हुनुहुन्छ ईश्वर मगर, रौतामाई नगरकी गाउँपालिकाबाट। त्यसै गरी सदस्यमै हुनुहुन्छ सन्तोष कार्की, कटारी नगरपालिकाबाट। त्यसै गरी अमिन राई हुनुहुन्छ, उहाँ लिम्चुपोङ गाउँपालिकाबाट हुनुहुँदो रहेछ। जम्मा मैले 10 जनाको नाम चाहिँ यहाँ वाचन गरेँ। भोलि गएर यो चाहिँ जिल्ला खेलकुद विकास समिति मार्फत गरेर 11 जना छ हाम्रो विधान तय चाहिँ 11 जनाको नाममा 10 जनाको वाचन गरेँ। यति भन्दै अरू कुरा थप कुरा जोडिनु परेमा फेरि यहाँहरूलाई चाहिँ केही कुरा राख्नु परेमा प्रतिबद्धता जाहेर गर्दै थप कुरा पछाडि राख्नेछु भन्दै हस्, धन्यवाद।
यता हेर न यता।
अलि नजिक हुनु नि त, परबाट यस्तो गर्नुहोस् न नजिक भएर।
भिडियो चाहिँ कम्ती।